Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका प्रकृति श्रेष्ठले बताइन् आफूले चलचित्र क्षेत्रमा यौन उत्पीडन भोगेको। कोरोनाको त्रासको समयमा मनोबललाई उच्च राख्न महानायक राजेश हमालको आग्रह। सहयोगी हात अगाडि बढाउँदै नायिका स्वस्तिमा खड्का। नेपाली कथानक चलचित्र होस्टलबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका प्रकृती श्रेष्ठ। चलचित्र होस्टलबाट दर्शकहरूको मन जित्न सफल भएकी नायिका प्रकृतिले चलचित्र जिन्दगी रक्स उत्सवमा पनि अभिनय गरेकी छिन्। यसै क्रममा नेपाली चलचित्रमा सक्रिय रहँदा रहँदै बिहे गरेर अस्ट्रेलिया पुगेकी उनै नायिका प्रकृति लामो समयपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दैछिन्, जुन चलचित्रको नाम रहेको छ बिहे पास। त्यस्तै चलचित्र बिहे पासबाट पुनः दर्शकमाझ आउने तयारी गरिरहेकी उनै नायिका प्रकृतिले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्ना फ्यानको प्रश्नको उत्तर दिने क्रममा आफूले चलचित्र क्षेत्रमा यौन उत्पीडन भोगेको बताएकी छिन्। नायिका प्रकृतिले एक फ्यानको प्रश्नको जवाफ दिने क्रममा चलचित्र क्षेत्रमा प्रवेश गर्दाको सुरुवाती दिनमा आफूले यस्तो समस्या भोगेको र यस्तो गलत कुराको विषयमा बोल्न आफू नडराएको पनि बताएकी छिन्। त्यस्तै आफू वा अरू कोहीलाई ती व्यक्तिहरूले फेरि यस्तो गलत हरकत नगरून् भन्ने सोचेर आफू बोल्न नडराएको पनि उनले बताएकी छिन्। त्यस्तै अर्का एक फ्यानले तपाई आमा कहिले बन्नुहुन्छ भनेर सोधेको प्रश्नमा आफूलाई सही समय आएको भन्ने लागेपछि यसतर्फ सोच्ने उनले बताएकी छिन्। आफूलाई पहिलो बच्चा छोरी र दोस्रो बच्चा छोराको चाहना भएको पनि उनले खुलाएकी छिन्। नायिका प्रकृती श्रेष्ठ चलचित्र बिहे पासको छायाङ्कन सकेर यतिबेला अस्ट्रेलिया फर्किसकेकी छिन्। नेपाली चलचित्रका महानायक राजेश हमालले लकडाउनमा मानसिक स्वास्थ्य उच्च राख्न टिप्स दिएका छन्। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि जारी गरिएको निषेधाज्ञा र लकडाउनका कारण सर्वसाधारणको दैनिकी घरभित्रै बितिरहेको र जसले मानिसहरूको मानसिक स्वास्थ्यमा असर पारेको भन्दै यो समयमा मानसिक रूपमा स्वस्थ रहन महानायक राजेश हमालले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो पोस्ट गर्दै उनले यो असामान्य परिस्थितिमा आफ्नो मानसिकतामा पनि असामान्य प्रभाव पार्न सक्ने भएकाले यस कुरामा होसियार रहन सुझाव दिएका हुन्। उनले भनेका छन्, हामी सबैलाई थाहा छ कि पहिलो करिब 1.5 वर्ष यता कोभिड-19 कोरोना भाइरसबाट विश्व ग्रसित छ, आतंकित छ र अहिले नयाँ भेरिएन्टको कोरोना भाइरस नेपालमा देखा परेको छ र हामी सबै लकडाउनमा छौँ। यो असामान्य परिस्थितिमा हाम्रो मानसिकतामा पनि केही असामान्य प्रभाव पार्न सक्छ, त्यसैले हामी यसमा होसियार हौँ। आफ्नो मनलाई हल्का राख्न र पोजिटिभ बनाइराख्न जुन कुरामा तपाईँ इन्गेज हुनुहुन्छ त्यही कार्य गर्नुहोस्। चाहे त्यो घरको सदस्यहरूसँग बसेर रमाइला कुराहरू सेयर गर्ने, केही जोक्सहरू भन्ने, हाँसी मजाकका कुराहरू गर्ने या तपाईँको गार्डन छ भने त्यहाँ समय बिताउन सक्नुहुन्छ। खाना बनाउन मनपर्छ भने त्यसमा इन्गेज राख्न सक्नुहुन्छ। एक्सर्साइज गर्न सक्नुहुन्छ भने केही बेर मेडिटेसन गरेर आफ्नो माइन्डलाई असाध्यै फ्रेस र पोजिटिभ राखिरहन सक्नुहुन्छ। त्यसैले मानसिक सन्तुलनका लागि यहाँहरू हमेसा सचेत हुनुहोला। समाचारहरूमा पनि धेरै समय नखर्चिनुहोला। अहिले विभिन्न स्रोतहरू छ समाचारका लागि। यदि तपाईहरूलाई समाचार थाहा पाउन मन छ भने एउटा स्रोतमा केही समय खर्चिनुहोला। बाँकीको समय चाहिँ आफूलाई इन्गेज हुने, दिमागलाई फ्रेस राख्ने कार्यहरूमा संलग्न हुनुहोला। एक्सर्साइज गर्नुहोस्, फ्रेस हावामा हिँडडुल गर्नुहोस्। पुस्तक पढ्न मन छ भने पुस्तक पढ्नुहोस्। यहाँहरूलाई लेखमा रुचि छ भने आफ्ना मनका कुराहरू लेखेर हलुका पनि हुन सकिन्छ। केही कुराहरू यहाँहरूले आफ्नो लेख मार्फत व्यक्त गरेर घरका सदस्यहरूसँग पनि सेयर गर्न सक्नुहुनेछ। त्यसैले आफूलाई इन्गेज राख्नुहोला। यसबाट यहाँहरूको मानसिकता सकारात्मक र फ्रेस रहिरहनेछ। धन्यवाद। कोरोना भाइरसको कारण समस्यामा परिरहेका नेपाली चलचित्रका प्राविधिकहरूको सहयोगका लागि नायिका स्वस्तिमा खड्काले चलचित्र प्राविधिकहरूलाई सहयोग गर्न अभियान थालेकी छिन्। कोरोनाका कारण चलचित्र सम्बन्धी सम्पूर्ण कामहरू बन्द हुन पुग्दा यति बेला नेपाली चलचित्रका प्राविधिकहरू समस्यामा परिरहेका छन्। त्यस्तै ती पर्दा पछाडिका नायकहरू चलचित्र प्राविधिकहरूको सहयोगका लागि केही चलचित्र कर्मीहरू लागि परिरहेको समयमा नायिका स्वस्तिमा खड्काले पनि बुधबार सामाजिक सञ्जाल इन्स्टाग्राममा एक भिडियो साझेदार गर्दै उनले कोरोनाका कारण कामविहीन भएर समस्यामा रहेका प्राविधिकहरूलाई सकेको सहयोग गर्न अपिल गरेकी हुन्। उनले जारी गरेको भिडियोपछि धेरै प्राविधिकहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै नायिका स्वस्तिमा खड्काले अगाडि भनेकी छिन्, यति बेला हामी असामान्य परिस्थितिमा छौँ। यस्तो बेला सरकारको प्राथमिकतामा चलचित्र इन्डस्ट्री पर्न सकिरहेको छैन। कोरोनाका कारण अहिले चलचित्रहरू बनिरहेका छैनन्, जसले गर्दा सबैभन्दा बढी समस्यामा चलचित्रमा काम गर्ने प्राविधिकहरू परेका छन्। प्राविधिकहरूलाई छाक टार्न समेत समस्या रहेको भन्ने समाचारहरू पढ्दा म निकै भावुक भएको छु। स्वस्तिमाले प्राविधिकहरूको छाता संस्था नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामासँग टेलिफोन मार्फत प्राविधिकहरूको अवस्थाबारे बुझ्दा 300 मध्ये 100 जनाको अवस्था अत्यन्त दयनीय रहेको जानकारी पाएपछि आफ्नो चिनजानका व्यक्ति र आफू आबद्ध ब्रान्डहरूलाई प्राविधिकको सहयोगका लागि आग्रह गरेको र सबैले सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि उनले बताएकी छिन्। त्यस्तै प्राविधिकहरूलाई सहयोग गर्न चाहनेले ई सेवा आइडी 9814017764मा या कुमारी बैङ्कको डिजिटल क्युआर कोड मार्फत सहयोग पठाउन सक्ने उनले बताएकी छिन्। त्यस्तै उनी नायिका स्वस्तिमाले सबै प्राविधिकहरूलाई उस्तै समस्या नहुन सक्छ, तर विशेष गरी स्पट बोयहरूलाई निषेधाज्ञाले समस्यामा पारिरहेको छ। त्यसैले यो बेला हामीले उहाँहरूलाई सानो सहयोग गर्न सक्यौँ भने पनि ठुलो हुने उनले बताएकी छिन्।